ओ मकै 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 ओ मकै मकै ओ मकै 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 ओ तेरिका मकै पोलेको के भयो के भयो भने सबै सत्यनाश। ओ तेरिका ओ मकै यति भयो त दिप्सिका त खान्छन् नि। यति भयो त मैले यति मेहनतले पोलेको, यति मेहनतले पकाएको।
दुःख पनि कति दुःख पायो भाइ, यो धागा टोपीले नि जति भने नि मान्दैन। एउटा लाम्ली केटी खोजेर बिहा गर भने भए नि भनेको नि मान्दैन। बिहा गरे भए मैले सुख पाउँथेँ नि भाइ।
ओ तेरिका ढकाले पो त्यहाँ छ त, कसरी पो जाने होला त? आज दिप्सिकाले भेट्ने भनेको त्यही हो ताल।
लौ न यो धागा टोपी कहाँ डाल्ला भाइ? ए धागा टोपी तँ यहाँ तितो आइदिउ त,
धकाले किन बोलाएको?
तँ यहाँ तितो आइदिउ त, आइदिउ न आइदिउ।
किन धकाले? इमर्जेन्सी मिटिङ थियो मान्छेको। अब भन भन धकाले किन?
तँ कहाँ जान लागेको?
अनि छ नि धकाले, म दिप्सिकाले धेरै माया गर्छु भनेर कता जान लाग्यो नि धकाले? दिप्सिकाले भेट्न जान लागेको, माथि डाँडामा आउँदैछिन्।
ल ल दादा, तँ गर्लफ्रेन्ड पाएपछि त आफ्नो साथीलाई नि बिर्सिनु ल त भाइ।
कहाँबाट बिर्सिनु धकाले? मलाई त माथि दिप्सिकाले डाँडामा बोलाएको छ, म त हिँडेको। ल तँ चाहिँ बस, आनन्दले आफू इन्जोय गर्ने हो।
बलु यहाँ त छिटो आइदियो नि, तल काली दाममा आज छिटो नाच गान गर्नु पर्छ नि फेरि।
मेरो ठेगान छैन धकाले, ठेगान छैन, आज बिजी म।
सदरमुकामतिर गएको, गाउँमा धान रोपाइ गरे गरेनन्। आफू गए पुरा काम, छोरा गए आधा काम, हरुवा चरुवा गए झन् छैनै छैन काम। के गर्नु अब यो बुढो शरीर आफै जहाँ पनि नपुगी हुँदैन। ल एकछिन त चौतारी बसेर थकाइ मार्नु पर्यो। बुढो भएर सबरङ्ग गयो, आँगन भए परदेश हेर। यही डाँडा पाखामा बाना दौडाएर दौडिन्थ्यौँ, अहिले घरबाट बाहिर निस्किँदाखेरि सुई सुई गर्नु परेको छ। हत्तेरिका, गर्मी पनि कस्तो बढेको हो गाँठे। ओहो
ओ नमस्कार काजी साहब।
ओहो, नमस्कार नमस्कार श्याम भाइ।
ओहो काजी साहब, कताबाट आउनुभयो?
कताबाट हुनु श्याम भाइ? केही दिनको लागि म सदरमुकाम गएको थिएँ, सदरमुकाम काम सकेर अहिले घरतिर फर्केँ। अनि मलाई सदरमुकाममा यो गाउँबाट गएका मान्छेले भन्थे, श्याम भाइ त साह्रै बिरामी छ भन्थे। अनि तिमीलाई कस्तो छ श्याम भाइ?
अहिले त अलि ठिक छु काजी साहब, औषधि खाँदैछु, केही दिनपछि ठिक होला।
तिमी बिरामी मान्छे श्याम भाइ, डाक्टर दबाई खाएर रेस्ट गर्नु भने होला, यसरी कहाँ हिँडेको तिमी लुकुर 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 गरेर?
यसो गाउँतिर हिँडेको काजी साहब। खै काजी साहब झोला दिनुहोस्, म लैदिन्छु माथिसम्म।
पर्दैन पर्दैन श्याम भाइ, तिमी बिरामी मान्छे, कहाँ मेरो झोला बोकेर जानु? तिमी आफ्नो काममा जाऊ, मेरो केटाहरू आउँदैछन् मलाई लिन, फोन गरिरहेको छन् मलाई, आउँदैछन्। ल है, ल राम्रोसँग दबाई सबाई खानु, आफ्नो उपचार राम्रोसँग गर्नु नि श्याम भाइ।
हस् त ल।
बिचरा यो श्यामलाई पनि कस्तो कहिले उमेरमा रोगले छोको, रोग पनि फेरि सानो होइन ठुलो रोग भन्छन्। 9 भइसक्यो, खै केटाहरू पनि आउँदैन मेरा, के भएका मोराहरू, फोन पो गर्नु पर्यो। ले झटपट, मेरो औषधि दबाई खाने बेला भइसक्यो, तिमीहरू यति बेलासम्म लिन आउँछु भन्छौ, आउँदै आउँदैनौ।
आउँदैछौ काजी साहब, आउँदैछौँ।
कति बेला आउने है मोरा हो?
ल आइपुग्यौ आइपुग्यो हामी।
म दबाई खान ढिलो भयो।
बस्दै राख्नु।
ल छिटो आऊ।
ल ल
छिटो,
ल आइज आइज यार,
बाटो त साह्रै अप्ठ्यारो रहेछ।
काजी साहब उता सहरबाट आइसक्नु भयो होला, बुढाले मार्छन्, छिटो आइज।
होइन खोइ त केटाहरू यति बेलासम्म पनि आएनन्, के गरेका हुन्? म आफै जानु पर्यो, हिँड्नु पर्यो क्या?
ओइ छटपट बिस्तारै हिँड्न, बिस्तारै आयौँ।
आयौँ काजी साहब आयौँ,
ओहो कति अबेला गरे है?
ढिला भयो आउन आउँदा बाटोमा। ल झोला समात।
मलाई औषधि खानुपर्ने, बिस्कुट चिया बिस्कुट खानुपर्ने। अनि को केटो हो यो? ले त झोला,
के हो काजी साहब, सुन्छ जस्तो गर्नुहुन्छ त झोला? जहाँ यो झोला समेत सुन्छ जसरी लानुहुन्छ तपाईँ।
काजी झोला के के हुन्छ के हुन्छ, झटपट त गाउँको भरपर्दो मेरो केटो भने तै होस्, त आफूले बोक्यो।
ल ल त काजी साहबलाई समात।
लु जाऊ
ल जाऊ,
छटपट। यहाँ सुन न कुरा, आज तिजको दिन हो, गाउँका चेलीबेटीलाई बोलाएर मादल बजाएर नाच्नुपर्छ। म गाउँको काई जस्तो मान्छे, त्यही भएर जिल्लाबाट धपेडी गरेर आएकै। लु हिँड्दै जाउँ।
तपाईँकै घरमा मनाउने हो तिज, आउनु नआउनु पहिला घर पुगौँ न, हो कि नै रामवीर?
हो बस
हो
आज रमाइलो गर्नुपर्छ। चेलीबेटीहरूलाई गाउँका चेलीबेटी बोलाएर मजाले खुवाएर झम झम मादल बजाएर नाच्नुपर्छ है। ल
पानी परिसक्यो, ढाका टोपी अझैसम्म आएन, कहाँ गएको होला?
Hello Dipshikha, hello hello, hi, म आइसकी। बसौँ त दिप्सिका म।
बस्नु न, त्यही भएर त बोलाएको।
ओहो, आज त तिमीसँग पहिलोचोटि बस्न पाइयो।
कति ढिलो आएको, पानी आइसक्यो।
नि दिप्सिका, तिमीलाई मनपर्ने फेभरेट मैले के ल्याइदिन्छु, एकचोटि आँखा चिम्म गर त, गर न गर, ल्याउ त, तिम्रो लागि पपकर्न ल्याइदिएको मैले दिप्सिका।
वाउ, तपाईँलाई कसरी थाहा भयो त मलाई पपकर्न नै मनपर्छ भनेर?
माया गर्ने मान्छेको टाढाबाट थाहा हुँदैन के के मनपर्छ भनेर।
ढाका टोपी मैले भन्यो भने त तिमीले जे पनि गर्छौ होला है।
कहाँ तिमीले भन्यो भने त म तिम्रो लागि आकाशको तारा पनि टिपेर दिन्छु नि।
र
हो नि दिप्सिका। ल अब मकै नखाने, खाऊ न खाऊ, सेलाइसक्यो। कहाँ त्यसरी खुवाएको नि, म तिमीलाई खुवाइदिइहाल्छु नि। दिप्सिका खाऊ, मैले आफ्नै हातले बनाएको।
होइन, मेरो बहिनी जस्तो छ त, तर मेरो बहिनीले यस्तो काम गर्न सक्दैन।
खाऊ खाऊ दिप्सिका।
तर यो केटासँग बसिराख त,
दिप्सिका,
यो त मेरो बहिनी पो रहेछ त।
दाइ तपाईँ?
म चाहिँ सहरबाट तँलाई भेट्न आउने, तँ चाहिँ यहाँ मनोरञ्जन गरेर बस्ने। हरिण ओइ डाका, तँ त्यहाँबाट जान्छस् कि फेरि के खान्छस्?
म जाँदै जान्न, मलाई किन कुटेको? म जाँदै जान्न, एक जान्न दुई जान्न,
होइन, यसले त फेरि मान्दै मान्दैन त।
म यहाँबाट जाँदै नजाने, तिम्रो बहिनी नल्याइकन म जाँदै नजाने।
बस तँलाई
मार्ने नै हो कि क्या हो यसले, यत्रो बडे मानेको ढुङ्गा हानेर।
भागेर मात्र बचिस् त बहिनी, हिँड।
आउनु आउनु काजी साहब आउनु, बिस्तारै ल्याए रामवीर।
ए हुन्छ त।
के गर्छौ केटा हो, तिमीहरू सहर जस्तो खोज्छौ, गाउँघरमा उकालो ओह्रालो हुन्छ, गाह्रो छ नि।
काजी साहब चाबी ल्याउनु, ढोका खोलौँ।
ओहो घरै कालो जम्मै, यो उसको माकुराको जालै जालो छ, ढुसी गलाएको।
सफा गर्ने हो कि आज काजी साहब? तिजको बेला त सफा गर्नु पऱ्यो नि।
ल झलक साँचो खोल, त्यहाँभित्र तुलनले बोलाउने काम गर, के के ल्याउनु पर्छ पैसा म दिन्छु। गाउँघरमा चेलीबेटीलाई बोलाएर आज रमाइलो गर्नुपर्छ।
हस्,
त्यही भएर म जिल्लाबाट दौड्दै आएको म
आज यही खाना पाक्छ सबै।
ल
रामवीर त्यो झोला ल्या त,
काजी साहब भित्र राखेँ।
त्यो झोला ल्या।
यो बाकसमा राख, अलि धनमाल छ पर।
हस्
गर्मीले नि कति सताएको हे तेरिका, यता पुस्छु उता पुस्छु तर पसिना आउँछ। ए छटपट तिर्खा लाग्यो, पानी लिएर एक काम गर यार,
हजुर काजी साहब, हुन्छ हुन्छ। ए रामवीर पानी दिएर आइज जा त।
दबाई पनि खानुपर्ने अबेला भइसक्यो। ए मोराहरू ल्याउ ल्याउ चाँडो गरेर,
ए लौनु काजी साहब, तपाईँलाई तिर्खा धेरै लागेछ।
गाउँको पानी नै मिठो यार।
सहर जस्तो हुँदैन, गाउँ भने गाउँ हुन्छ।
बस बस ल।
काजी साहब आज तिज, आज दर यतै बनाउनु पर्छ, सामान लिएर आउँछु, यसो पैसा दिनु न त।
हुन्छ। अनि कसलाई फोन गर्नुपर्ने, कसलाई के के हो?
गर्नु न, आफ्नै मान्छेहरूलाई फोन गर्नु, अनि त्यही अनुसार खाना बनाउला।
अनि कहाँ अमेरिकाबाट हाम्रो नातिनी पनि आएको छ भन्ने कुरा गर्थे बाटोमा हो?
त्यो दिलकुमार काकाको घरमा।
ए दिलकुमारलाई गर्नु पर्यो होइन?
होइन, फोन गर्नु न।
हेलो, ए दिलकुमार बाबु बोले हो?
हजुर काई साहब नमस्कार।
नमस्कार नमस्कार दिलकुमार भाइ, म पनि सदरमुकामबाट भर्खर आइपुगेँ। अब यो तिजको बेलामा गाउँघरका चेलीबेटीलाई सबैलाई बोलाएर निम्तो गरेर मिठाई सिठाई पकाएर भोज गरेर गाउँको बाजा गाजा मादल ल्याएर झम झमेर आनन्द नाच्नुपर्छ। त्यो अमेरिकाबाट नातिनी पनि आएको छ, तिनलाई पनि लिएर आऊ है। धेरै दिनमा तिनको मुख देख्न नपाएको, तिनीसँग भलाकुसारी गर्नु पर्यो। ल यति काम चाँडो गर है दिलकुमार भाइ।
छ गाउँमा सुन्ने भएको थियो, म नातिनी पनि लिएर आउँछु काई साहब।
ल ल, अहिले मैले फोन राखेँ बाबु, छिटो गरेर आऊ है। अब तिमीहरू के गर भयो नि, त्यहाँ तल ठुलो होलसेल पसल छ होइन, म यहाँबाट फोनमा कुरा गरिदिन्छु, चाहिएको सामान दिनु भनिदिन्छु, अनि पैसा चाहिँ नि उसलाई म इसैबाट हालिदिन्छु।
हजुर।
तिमीहरू अहिले जाऊ, सामान ल्याऊ, चाँडै लाज हुन्छ है काजी घर भरे त रम जम मिठो मिठो खुवाएर गाउँलाई खुसी पार्नुपर्छ, त्यसै हुन्छ काजी।
होइन फलामे हो कि क्या हो? ज्याप भएको पनि उत्रियो त।
को केटा हो यो? गाउँको थितो जस्तो नि देख्दैन। को हो है त?
तिमीहरू चाहिँ को हो?
हामी एउटा डन।
ए डन हो। उठ, तँलाई थाहा छ यो कानमा के हुन्छ भनेर?
थाहा छ, मेरो कानभित्र जाली छ, जाली।
ए कानभित्र के हुन्छ थाहा छ?
यो लफडामा हामी नपरौँ, छोडिदिनु दाइ, बरु म तपाईँलाई बिन्ती गर्छु।
पख भागेर बाँचिस् बहिनीले गर्दा।
जाऊँ दाइ।
ए रामवीर के छ हेर त, तरकारी कस्तो होला यार?
ए छटपट दामी छ यार तरकारी,
ल पाक्यो यार अब त।
सार्नुपर्छ होला अब।
वा
म सार्दिन्छु। ए यस्तो
यो तरकारी पनि भयो यार।
अब भयो।
होइन के गर्ने छ केटा हो?
काजी साहब तरकारी बनाइसक्यौँ हामीहरूले।
तरकारी बनाउनु त बनायो, नुन हाल्ने ठाउँमा चिनी हालौला, चिनी हाल्ने ठाउँमा फेरि नुन हालौला मरा हो।
ए तेरी काजी साहब, हामीलाई खाना बनाउनु नआउने जस्तो गर्नुहुन्छ क्या तपाईँ?
काजीको घरको भोज यो तिजको दर खाने हो होइन?
हजुर
तिमीहरू झुक्केर नुन हालौला, चिनी हाल्ने ठाउँमा चिनी हाल्ने ठाउँमा नुन हालौला।
आगो
बरु त्यहाँ बाहिर आएकै छिन् बाजा घरे बाहिरी बुइनी आइमाईको हातै चुल्हा बजाएर चाहिँ कति मिठो हुन्छ, तिमीलाई सहयोग माग।
हजुर
ओहो तिमीहरूलाई पनि गाह्रो भयो होला केटा हो। अब तल गएर एउटा ग्यास सिलिन्डर पनि ल्याऊ, चुलो पनि ल्याऊ। अब यो धुवामा आगो पकाएर हुँदैन के। ल छटपट मिठो बनाएर त्यहाँ पर बाहिर माझ घरे माइली छ नि, तिनीलाई पनि सहयोग गर्नु भनेर म पठाइदिन्छु। बनाऊ है राम्रो, काजीको घरको दर त हाल्नुपर्छ नि बनाऊ। ल अहिले म बाहिर बस्छु, धुवाले मलाई सास फेर्नु गाह्रो भयो।
बाहिर जानुपर्छ अहिले, गाउँतर्फ आज तिज हो नि त।
वर्षको एकचोटि आउने तिज रमाइलोसँग मनाउनु पर्यो हो कि होइन त?
ल ल ल ल हिट हिट।
जाऊँ
छिटै आऊ न ल, गाउँभरि सबै डिगडिगी पिराइछ आज काजी घरमा तिजको दर खाने अनि बाजा साजा ल्याएर छमछम आँखा नै हल्लिने गरी रमाइलो गर्नु पर्यो है, सबैले भनिदियो गाउँमा। ए ल ल तिमीहरू पनि जाऊ, सबै गाउँमा भनिदियो, मैले फोनमा नि भनिदिएको छु।
काजी साहब, अब हामी जान्छौँ।
सबैजनाले 1 2 3 गर्दा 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 सबैजनालाई लिएर आउन चाँडै। खाना तयारी भयो त?
ए भयो खाना त तयारी, ल हामी गयौँ।
ल ल ल ल ल जाऊ म।
ल न पानी पनि कति पलेको भाइ। होइन यो धागा तोपीले मकै चाहिँ टम्मै आफैले खाए त मलाई अलिकति पनि लाजो लो त, कस्तो मान्छे लो त भने।
ओ तरिका आया दिप्सिकाले पाउने भनेर गएको, त्यसको दाइले हान्यो। आइ पाँचवटा करानी निस्क्यो होला।
ढाका टोपी
के भयो धक्काले?
तैँले मकै त सबै आफैले खाइ, मलाई छैन।
मकैको कुरा छोड्दे धक्काले, मकै त सबै बारीको दिलमा खस्यो धक्काले।
के भन्छ यो ढाका टोपी? मकै सबै बालीको दिलमा चले कसरी त?
कसरी हुनु नि धक्काले? दिप्सिका र म बसिरहेको थियौँ, दिप्सिकाको दाइ आएर मलाई लात्ताले हानेर मकै सकै सबै बारीको डिलमा खस्यो धक्काले।
तत्पतले तँलाई फेरि पिटो भने
हुनु नि धक्काले, सहरबाट आएको रहेछ दिप्सिकाको दाइ, मलाई नमजाले हान्यो, केही बदला लिनु पर्यो, केही टिरिक ला त।
तुन ढाका टोपी। अब हाम्रो गाउँमा सबभन्दा बलियो त्यही छतपत छ, त्यही छतपत भनौँ उताले मल्ने गरी गोदिन्छ।
होइन धक्काले, तेरो दिमाग पनि के भएको? छटपट त अनि दिप्सिकाको दाइ भनेको होइन त, कसरी हुन्छ? छटपटले हामीले उल्टै हान्छ नि।
ढाका टोपी छतपतलाई दिप्सिकाको दाई भनेर कसले भन्छ होला? ढाका टोपी छतपतलाई तेलो बहिनीलाई कतैले दित गायो भनेर भन्ने पछि छतपत फाइल भइहाल्छ नि।
ए तेरो दिमागले त मान्नु पर्छ, त्यति भनेपछि छटपट मक्ख परिहाल्छ नि। लजाम धक्काले, पानी पो परिरहेको छ त धक्काले।
लाउँछ
छिटो ल, म भिजिसकेँ।
हो
लु जाम जाम, त्यति भयो त दिप्सिका मेरी।
होइन, आज दिप्सिका नातिनी बिहानै निस्क्यो कि कता गयो? अहिलेसम्म आउँदिन त, अब त आउनु पर्ने। कहाँ अल्मल्ली यो मान्छे? अनि के भयो अग्नि?
के हुने नि बा, उहाँ दाइले चाहिँ अमेरिकाबाट यत्रो विश्वास गरेर पठाएको, यहाँ चाहिँ अर्कै केटासँग घुमफिर गरेर बसिरहेको छ।
होइन, के भन्छ यो अग्नि? नातिनी दिप्सिका, के यो कुरो साँचो साँचो हो? तिमी बताउ यहाँ।
हो, यिनले के भन्नु सक्छ र, मेरै आँखाले देखेको।
अब जे हुनु भइगयो, अब आइन्दा यसो नगर्नु। यहाँ तल्ला काजी साहबले आज तिजको आयोजना मेरा घरमा हुनुपर्छ भनेर अघि बिहानै सूचना गरेको छ, खबर गरेको छ। तिमी चाहिँ भित्र गएर त्यो कपडा सपडा लाएर आऊ, अब त्यहाँ जानुपर्छ, ढिला भइसक्यो।
ल यो झोलाभित्र राख।
ल प्रेमपा, तपाईँ जाँदै गर्नु, म अहिले एकछिनमा लुगा लगाएर आउँछु।
बा म चाहिँ जान्न, म किनकि थाकेर पनि आएको छु, तपाईँहरू जाँदै गर्नुहोला। म धेरै पछि काठमाडौँबाट आएको छु, गाउँ केही समय घुमेर म पछि आउँला नि।
किन रुनु भएको? मामा घर जाने भन्नुभएको होइन? किन रुनु भएको? म छँदैछु नि, मामाले नबोलाउनु भएको?
पहिला पो आमा हुनुहुन्थ्यो र मलाई माया गरेर तिजमा बोलाउनुहुन्थ्यो। अहिले त दाजुभाइ माइतमा छन्, कसले बोलाउँछ र बाबु हामीलाई?
आमा म छु नि, जसले नबोलाए नि के भयो र? हामी
तिमी त छौ, त्यही पनि यो चाडबाडको बेलामा सबैका चेलीबेटी माइत जान्छन्, हामी नजाँदा नराम्रो हुन्छ बाबु।
आमा नरुनु, म छँदैछु नि, मामाले नबोलाएर के भयो त? हामी यहाँ मिठो मिठो पकाएर खाम्ला। तपाईँलाई एउटा कुरा भन्नु थियो, बिहान मलाई छटपटीले भेटाएको थियो, काजी साहबकोमा आज तिजको दर खाँदै नाचगान गर्ने भन्दै थिए, त्यहाँ जानुपर्छ है आमा। आमा जाम, त्यहाँ सबैजना जम्मा भएको छन्, सबै गइसक्यो होला, हामी जाम आमा।
तर के गर्ने बाबु, मेरो आमा हुनुहुन्न, मलाई नराम्रो लाग्छ, मलाई जानु मन त छैन।
जाम आमा, बोलाएको छन्, सबैजना भयो भने दुःख पीडा सबै भुलिन्छ, नाच्दै रमाउँदै गरौँला।
ल ठिक छ बाबु, तिमीले भनिरहनु, म जान्छु।
जाम, काजी साहबले बोलाउनु भएको छ अरे हामीलाई पनि।
टोपी तैँले हामीहरूलाई यहाँ के नबोलाएको?
किन बोलाउनु नि रामवीर, एउटा जरुरी काम छ त्यही भएर बोलाएको नि।
त्यस्तो के काम हो त?
भन त धक्काले।
हो त छतपत, त्यसलो बहिनी दिप्तिकालाई नि त्यहाँ एउटा यति यति कपाल पानी केटाले गीत गाइराखेको थियो।
को त्यो भन मलाई।
ओ त्यहाँ बत्ती लैछ, त्यहाँ तल त।
कहाँ?
उता बसिरहेछ छटपट।
हिट मलाई देखा।
दम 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 आइदो आइदो छिटो आइदो न भाइ।
लु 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 जान, आइज हेर, तँलाई हामी देखाउँछौँ। ओ त्यही हो, त्यही त्यही हो हामीले कुट्ने।
त्यही हो,
छटपट यही के त हो, बहिनीलाई जिस्काइराखे।
यही हो छटपट।
ल जाउँ तिमीहरू,
जाउँ।
लु जाऊ जाऊ केटाहरू, ल हाम्रो इमर्जेन्सी काम छ, तिमीहरू यहीँ बस न, कुरा गर न।
ल ल तिमीहरू बस।
ढाका टोपी हिँड्ने छिटो
कोस माटोको डल्ला हाल्ने।
साले मेरो बहिनीलाई जिस्काएर अझ कोस भन्छस्? भाइ यसलाई कुट्जा, हात खुट्टा बाँध्दै जा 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 जा।
छटपट गरिदेऊ यसलाई। आला हाम्रो गाउँमा आएर हैकम चलाउने तैँले।
कोस मेरो साथीलाई हात हाल्ने?
म दिल कुमारको काकाको छोरा हुँ।
ए तपाईँ दिलकुमार काकाको छोरा हो, सहरबाट आएको?
हो।
दाइ हामीलाई माफ गरिदिनु, थाहा भएन, सरी।
ठिक छ भाइ, आफ्नै मान्छे दाजुभाइ रहेछ, बचिस।
उठ, आफ्नै दाइ हुनुहुँदो रहेछ बेकारमा यार।
ए दाई
जाउँ जाउँ।
ठिक छ भाइ, ठिक छ, केही छैन।
ल जाम।
ल दाइ तपाईँको घरको बाटो यता लाग्यो।
ल दाइ अब हामी गयौँ।
ल ल भाइ, बिस्तारै जाऊ है त,
ल दाइ।
ल ल
पछि भेटौँला।
यतिखेरसम्म त नि छटपटले कुटिसक्यो होला होइन?
मर्ने गरी गोद्यो होला त्यसले।
ल छटपटहरू त यहीँ पो आएछ नि त। अनि केटाहरू अनि कुट्यौ त?
अँ कुट्यौँ,
चिल पारामा कुट्दियो के,
चटपट तिनीहरूलाई राम्रो त गुट्या हो।
धुप्पी हान्यो कि धुप्पी हानिदियो।
कुट्यो कुट्यो। ल जाऊ ल ल दाइ
या धकाले
ल जाम।
अब दिप्सिका मेरी धकाले।
ल यिनी दाम
ल ल ल केटाहरू, ल ल ल राम्ररी कुटाइ ल।
दाम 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 दाम।
धकाले त्यो दिप्सिकाको दाईको त छटपटहरूले कति राम धुलाई गरे होला होइन
त्यही त ढाका टोपी तिनीहरूले आज दलो भेट्यो नि।
धकाले? तर मलाई त एउटा कुरा ठिक लागेन नि धकाले।
के भन्छ ढाका टोपी भन्छ?
धकाले दिप्सिकाको दाई पक्का पनि त्यही घरमा बस्छ। अब दिप्सिकाले भेट्ने मेरो मौका भएन, केही न केही टिरिक लान धकाले, आज तिजको दिन पनि हो।
यहाँ तुन ढाका टोपी तँ ढुक्क अब तैँले दिप्तिकालाई धेरै माया गर्छ त होइन त?
हो मेरो प्लान प्यारी
अब यहाँ तुन दिप्तिकालाई दत्तरी भए तेलो पाल्ने, म तिलिक लाउँछु तिलिक।
हो र धकाले, साँच्ची हो?
हो साँच्ची हो। ल अब म गएँ नि भित्र जान्छु म त।
कहाँ हो धकाले?
हो ल ल म तिलिक लाएर दिप्तिका तेलै बनाएर थाहा छु बुझिस्?
ल ल ल जसरी पनि टिरिक ला है। ल ल ल धकाले अब त कति घन्टामा आउँछस् टिरिक ला?
म छिटो आउँछु। ल जा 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 जा।
ल ल ल ल ल ल धकाले ल। धकाले आउँछु भन्थ्यो, यतिखेरसम्म पनि आएन त।
हेलो हाई
तपाईँ को हो म्याम? मैले तपाईँलाई चिनिनँ त।
आफ्नो साथीलाई पनि चिन्नु भयो नि त भाइ हो त। टोपी म धकाले,
धकाले त यस्तो परिवर्तन
यहाँ तुन न, तँलाई दिप्तिका मन परे होइन?
हो धकाले?
हे ढाका टोपी तँलाई त्यो दिलकुमार नातिनी मन परे होइन त?
हो नि धकाले, मन पर्यो हो नि धकाले।
अब यहाँ तुन म त्यो दिलकुमार काकालाई गएर तिरिक लगाएर भुलाउँछु। जसरी भयो नि तँलाई म त्यो दिलकुमार नातिनी पारेर चल्छु है।
हो धकाले, तैँले सही कुरा भनिस्, तेरो आइडिया मलाई एकदम मन पर्यो।
अब
त जा, त गएर दिलकुमारले झुक्का, म चाहिँ गएर त्यो मौकामा दिलकुमारको नातिनीले भेट्छु नि त।
ल तँ ढुक्क बल यहाँ बसेला, म त्यो दिलकुमार बुढालाई चुटकी बजाएर तिरेक लगाएर आउँछु। ल ल ल।
ल ल ल धकाले, ल ल धकाले, म यहाँ लुक्छु है त।
आइदेऊ घुम्ती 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 ओलाइदेऊ, आइदेऊ घुम्ती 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 ओलाइदेऊ, घुम्ती ओलाइदेऊ, देऊ घुम्ती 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 ओलाइदेऊ, आइदेऊ घुम्ती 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 ओलाइदेऊ, आइदेऊ घुम्ती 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 ओलाइदेऊ।
होइन छोरो चाहिँ गाउँमा गयो, फेरि यो को आयो हौ? ल
दिलकुमार राजा मेरो प्यारी।
होइन को हो?
मेरो प्याली कस्तो नरम हात भाइ। ओ खै आएको ल्याउ त। आम्मा कुमार मेरो लाजा ओ कति लामो हात कस्तो नरम भने यो को खोइ आएको ल्याउले आएको ल्याउ। ओहो मलाई कस्तो भयो भने के भएको यो? कुमार मेरो लाजा ऊ त्यहाँ हेला त, ऊ त्यहाँ हेला न। कुमार मेरो लाजा तल काजी साहबले तिजको चाहिँ नि द्वार खाना बोलाउनु भएको त, त्यहाँ जान हतार भइसक्यो। म अब जान्छु ल।
पख पख प्यारी, म पनि सँगै जाने।
ल
काजी साहबले मलाई पनि बोलाएको छ बिहान।
त हिँड हिँड तम।
हेलो,
ढाका टोपी तिमी किन आएको?
किन आउनु नि, यसो तिमीसँग भेटेर माया पिरतीको कुरा गर्नको लागि नि।
ढाका टोपी बस।
बस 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 दिप्सिका,
ढाका टोपी म कस्तो देखेको छु भन त?
तिमी त एकदम राम्री स्वर्गकी अप्सरा जस्तै देखेको छ दिप्सिका। तिमी जस्तै राम्री केटी त यो संसारमा कोही छैन।
हो र ढाका टोपी?
हो नि दिप्सिका।
दिप्सिका,
ला ढाका टोपी दाइ आउनुभयो, के गर्ने?
ए दिप्सिका, तिमी यहाँ बस, अब म चाहिँ जान्छु है।
ल कहाँ जाने कुरा भयो? रुक रुक।
दिप्सिका के को हल्ली हल्ली हो? यहाँ के भइरहेछ? के भयो?
के होइन दाइ, अनि तपाईँ त काजी साहबकोमा दर खान जानुभएको थियो होइन, अनि किन आउनुभएको दाइ?
होइन, यहाँ मैले चस्मा छोडेछ के।
पक्नु पक्नु दाइ, म लिएर आइदिन्छु। हिरो जस्तै हुनुहुन्छ मेरो दाइ।
ए हो र बहिनी, ल जाउँ मिडा अब।
जानु र दाइ।
अरे तिमी जाँदैनौ? म त तिमीलाई लिन आएको नि। चस्मा छोडेको थियो, त्यही भएर यसो तिमी के गर्दैछौ भनेर हेरेको। ल जाउँ न जाउँ। त्यहाँ ढोका लाउनु पर्छ।
लाउनु पर्दैन दाइ,
होइन, के भन्छ यसले, यहाँ चोर आउँछ। अहिलेको जमाना ठेगानै छैन कि, यहाँ चोर आउँछ नि त।
पर्दैन पर्दैन लगाउन।
कतरीको झन्डै मरिन भाइ म त। दिप्सिकाको दाइले देखेको भए मेरो 5वटा करन्त निस्काइदिइसक्थ्यो होला। हत्तेरिका, कोही त छैन नि। अब जानु पर्यो, के गर्नु त, आयो भने मार्छ त्यसको दाइले।
हो तेरिका, टोपी त छैन त, फेरि जानुपर्छ टोपी लिनको लागि। हो तेरिका, तेरिका त को हो? दिप्सिकाको घरमा अनि के गरिरहेको? न त तेरो हातमा के हो? यो खुरुकोलाई देखा त, देखा। चोर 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 गाउँलेहरू, चोर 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 चोर। हो तेरिका, टोपी त बिर्सेछु त। त्यो चोरले आज म यस्तो हान्छु यस्तो हान्छु, सबै गाउँलेले खबर गर्छु। चोर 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 चोर
आमा घर जाम, घर टाढा ढिला हुन्छ।
अहिले एकछिनमा जाम्ला नि बाबु, यति रमाइलो छ, सबैजना छन्, सँगै जाउँला नि त।
पक्नु न पक्नु, एकछिन रमाइलो गरौँ न, वर्ष दिनको चाड हो, यहाँ कस्तो रमाइलो भइरहेछ, सँगै
आमा
त्यही त,
जाउँला, मेरो घर पनि उतै हो।
धेरै रात बित्यो भन्छ छोराले पनि।
एक दिन पक्नु न पक्नु, सँगै जाउँला कि?
तपाईँ नजाने भए म घर जान्छु।
ल ल बाबु जा, यस्तो रमाइलो भएको छ। अनि आमाको धिक पनि मेटिन्छ यहीँ। मेरो त आमा हुनुहुन्न, सबैजनासँग एकछिन बसेर रमाइलो गरेर एकछिन भयो भने मनमा आनन्द हुन्छ। अहिले मलाई लिन आऊ है छोरो, लाइट लिएर, अँध्यारो छ बाटोमा लड्छु कि म।
हस् आमा, हस् आमा, हस् हस् आमा।
जाऊ जाऊ छोरो, राम्रोसँग जाऊ है।
ग्रान्डपा, ग्रान्डपा, रात परिसक्यो, घर जाउँ न।
नानी पख न एक दिन, कस्तो रमाइलो भयो त।
ए ल ल।
चोरी भो चोरी भो
चोर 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 चोर।
के भयो? ढाका टोपी
के हुने नि काजी साहब, दिलकुमार काकाको घरमा चोरी भयो।
काजी साहब मेरो घरमा चोरी भयो अरे। ए ढाका टोपी कसरी चोरी भयो?
चोरी भरे, चोरी भरे यो काजीको गाउँमा चोरी कसरी भयो?
हो
ल तँलाई समात्नुपर्छ, जाऊ।